चन्द्रागिरि नगरपालिका वडा नम्बर 4 संस्कृतिको संरक्षण र सम्वर्धनमा जुटेको छ। यसै क्रममा वडा नम्बर 4 को महालक्ष्मी मिसा पुचले आफ्ना टोलका महिला तथा पुरुषहरूलाई हार्मोनियम तथा भजन प्रशिक्षण कार्यक्रम सम्पन्न गरेको छ। कुनै पनि वाद्यवादन वा कलालाई उजागर गर्नु पूर्व नाट्येश्वरको पूजा आराधना गर्ने परम्परा अनुसार महालक्ष्मी मिसा पुचले शनिबार चन्द्रागिरि नगरपालिका वडा नम्बर 4 स्थित नासध अर्थात् नाट्येश्वर मन्दिरमा पूजा अर्चना र भजन गरी तालिम सम्पन्न गरेको हो।
यो एउटा हाम्रो नाट्येश्वर मन्दिर पूजा गरेर चाहिँ कुनै पनि काम सुरुवात गर्नलाई अथवा निकाल्दा चाहिँ हामी त्यो पूजा गर्ने हाम्रो प्रचलन पनि छ। यो एउटा भगवान्प्रति आस्था पनि हो र आज हामी यो पूजा गरेर चाहिँ भजन हाम्रो निकाल्ने कार्यक्रम समापन कार्यक्रम भन्नु पऱ्यो। विशेष
कतिजनाले हार्मोनियम सिक्नुभयो, कतिजनाले तबला सिक्नुभयो?
तबला चाहिँ अलिकति गाह्रो भएको कारणले गर्दा एक दुईजनाले चाहिँ सिक्नु भएको छ र मादल चाहिँ अब बेसिकहरू चाहिँ सिकिराख्नु भएको छ भनेदेखि त्यस्तै भजन हार्मोनियममा चाहिँ विशेष गरेर 15-16 जनाले चाहिँ मजाले जतिवटा सिकाएको थियो त्यो बजाउन सक्नु भएको छ भनेदेखि कतिले चाहिँ अब मिनिमम पनि 3-4वटा 2-3वटा चाहिँ बजाउन सक्नु भएको छ।
समापन कार्यक्रममा नगरपालिकाका प्रमुख घनश्याम गिरी, प्रवक्ता एवं वडा नम्बर 4 का अध्यक्ष कृष्ण प्रसाद शाही, नगरपालिकाका सामाजिक सुरक्षा शाखा प्रमुख रश्मि श्रेष्ठ लगायतको उपस्थिति थियो। कार्यक्रममा नगर प्रमुख गिरीले नगरपालिका नगर क्षेत्रमा रहेका सांस्कृतिक तथा पौराणिक बाजागाजा संरक्षणका लागि लागि परेको बताउनुभयो। साथै उहाँले यस्ता तालिमले पुस्तान्तरणका लागि सहज हुने विश्वास व्यक्त गर्नुभयो।
चन्द्रागिरि नगरपालिकाले विभिन्न वडाहरूमा भएका विभिन्न यस किसिमका चाडपर्व मनाउने, जात्रा पर्वहरूमा मनाउने विभिन्न बाजागाजाहरू, धर्म संस्कृतिहरूलाई जगेर्ना गर्दै, सम्वर्धन गर्दै, प्रवर्धन गर्दै त्यसमा मनाइने विभिन्न प्रकारका बाजाहरू जस्तो बाजा, काँ बाजा, धाँ बाजा, धिमे बाजा, मुवाली बाजा, यी विभिन्न प्रकारका बाजाहरूलाई चाहिँ सम्वर्धन गर्दै विभिन्न चाडपर्वहरू लगायतका विभिन्न टोल टोलमा तत्कालीन अवस्थामा परम्परागत रूपले चलिआएको हाम्रो भजन मण्डलका विभिन्न क्रियाकलापहरू छन्। त्यस्ता क्रियाकलापमा हाम्रा अग्रजहरूले, हाम्रा पुर्खाहरूले गरिरहेका यी भजन मण्डलका यी क्रियाकलापहरूलाई नयाँ पुस्ताले कसरी अनुसरण गर्न सक्छन् र त्यसलाई कसरी हामीले अनुकरण गर्न सकिन्छ भन्ने सन्दर्भमा विभिन्न वडाहरूमा, टोलहरूमा हामीले ज्येष्ठ नागरिक दिवा सेवा केन्द्र लगायतका विभिन्न भजन मण्डलहरूलाई हामीले आर्थिक सहयोग, भौतिक सहयोग र विभिन्न सामग्रीहरूको सहयोग गर्दै आएका छौँ।
नगरपालिकाका प्रवक्ता एवं वडा नम्बर 4 का अध्यक्ष कृष्ण प्रसाद शाहीले वडा क्षेत्रमा परापूर्वकालदेखि नै कुनै पनि कला प्रस्तुत गर्दा नाट्येश्वरको पूजा आराधना गर्दा का साथ दीक्षित महिला समूहले नाट्येश्वरको पूजा गरेको जानकारी दिनुभयो। उहाँले थानकोटमा हुने नेवारी संस्कृति सम्पदा अनुसार विभिन्न कार्यक्रममा भजन कीर्तन गर्नुपर्ने परम्परा अनुसार महालक्ष्मी मिसा पुचले आयोजना गरेको तालिमले भजन कीर्तनको जगेर्ना गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने बताउनुभयो।
थानकोटमा अहिले विशिष्ट तरिकाको सांस्कृतिक अवस्था छ र यहाँ विभिन्न बाजागाजाको संरक्षण गर्ने साथै ऐतिहासिक चिजहरूलाई चाहिँ सम्बोधन गर्ने कार्यहरू वडाले अहिले गरिरहेछ। अहिले यो हाम्रो यो भजन मण्डलको यो महिला दिदीबहिनीहरूले महालक्ष्मी मिसा पूजा भन्छ यसलाई, उहाँहरू मार्फत यो अहिले जुन एउटा हार्मोनियम तालिमको चाहिँ सिकाउने काम भएको छ र यो अहिले तालिम आज सिद्धिएर यो नाट्येश्वर पूजा गरेर मात्रै बाहिर निस्किनु पर्ने भएकोले यो कार्यक्रम आज सुरु भएको हो।
3 महिना अघि सुरु भएको हार्मोनियम तथा भजन प्रशिक्षण कार्यक्रममा झण्डै 30 जना महिलाले प्रशिक्षण लिएका छन्।